हेलो, नमस्कार, बाल हेल्पलाइन नेपालगञ्ज। हजुर, केही समस्या थियो?
विशेष गरी अहिले बाल हेल्पलाइन नेपालगञ्जमा अहिले बालबालिकाहरूका विभिन्न समस्याहरूका विषयमा हामीले काम गरिरहेछौँ र पछिल्लो उसमा अनलाइन का कारणले, यो डिभाइसका कारणले हुने समस्याहरूका केसहरू अनि बालबालिकाको मेन्टल हेल्थ, मानसिक स्वास्थ्यका विषयका केसहरू अनि अब अहिले पछिल्लो उसमा यो आमा बुवाको डिभोर्सका कारणले बालबालिकाहरू पीडित हुने गरेका केसहरू, बालविवाहका केसहरू अनि बालश्रमका केसहरूदेखि लिएर थुप्रै बालबालिकाहरूका समस्याहरू, थुप्रै बालबालिकाहरूका त्यस्ता किसिमका समस्याका विषयमा हामीले अहिले काम गरि नै रहेछौँ। बालबालिकाको मानसिक स्वास्थ्यका कुराहरूमा अलिकति अब पढाइमा ध्यान नदिने, उनीहरूले अब अभिभावकको भनेको नमान्ने अनि अलि कुलत भनौँ लागु औषधदेखि लिएर अब त्यस्तोमा साथीहरूको लहलयमा, दौतरीहरूको लहलयमा लागेर त्यसरी धेरै अभिभावकहरू, धेरै बालबालिकाहरू यो समस्या भयो, यसलाई कसरी समाधान गर्ने होला भनेर उनीहरूले हेल्पलाइनमै आएर पनि जिज्ञासा राखिरहेका हुन्छन् र अब हामीले त्यसको सम्बन्धित जसरी अब मानसिक स्वास्थ्यको हामीले कान्ति हस्पिटलसँग हामीले कोर्डिनेसन गरेर चिकित्सकहरूसँग, कान्ति हस्पिटलको हटलाइनसँग हामीले समन्वय गरेर ती केसहरूलाई हामीले कान्ति हस्पिटलसँग रिफर गर्छौँ भनेपछि कतिपय कुराहरू अब यहीँको हस्पिटलमा, कतिपय कुराहरू हामीले अब आफैले पनि हामीले मनोपरामर्श गरेर हामीसँग भएका स्रोत साधनहरू, हामीसँग भएको दक्ष जनशक्ति को नै हामीले काउन्सिलरले नै ती समस्याहरू समाधान गर्ने गर्नुभएको छ। अब अहिले हाम्रो हेल्पलाइनको चुनौती भनेको खास गरी अब हामीसँग अब थुप्रै अब हामीसँग पर्याप्त स्रोत के अरे मानवीय जनशक्ति नभए तापनि हामीले थोरै जनशक्तिमा पनि धेरै कामहरू गर्ने गरेका छौँ र त्यसमा अहिले बढ्दो अब साइबरको, अनलाइनको अनि अब यस्ता केसहरूमा अब हामीसँग त्यो किसिमको दक्ष जनशक्ति पनि नभए हुनाले अनि ती केसहरूलाई अलिकति के अरे त्यो केसमा जानका लागि पनि उनीहरूले अब मेसेज पठायो भनेपछि त्यो डिलिट गरिदिइहाल्ने अनि त्यसपछि त्यो होइन मेसेजको भनौँ प्रमाण नरहने अनि त्यस्ता किसिमका भए हुनाले अलिकति अब हामीलाई एउटा किसिमको त्यो किसिमको चुनौती छ भने त्यस्तोमा बालबालिकाहरू को लागु औषधदेखि लिएर त्यस्तोमा फस्ने अथवा उनीहरूले प्रयोग गर्ने गरेकोमा अब हामीसँग त्यो किसिमको राख्न सकिने हामीलेसँग त्यो सेल्टर पनि छैन, किनभने अब लागु औषध प्रयोगकर्ताहरूका लागि अलग्गै किसिमको त्यो किसिमको जनशक्ति हुनुपर्छ, त्यो किसिमको तालिम प्राप्त जनशक्ति हुनुपर्छ। त्यसैले गर्दाखेरि हामीसँग त्यो अलिकति चुनौती छ र त्यो बढ्दो क्रममा छ। यो समाजमा अहिले लागु औषध प्रयोग गर्ने बालबालिकाहरूको सङ्ख्या एकदमै अभिभावकहरूले आफैले आएर हेल्पलाइनमा अब यस्तो समस्या छ भन्छन्, कोही रुन्छन्, कोही कराउँछन् अनि त्यो समस्याहरू सुनाउँछन् र त्यो ती कुराहरूलाई पनि सम्बोधन गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर त्यो हाम्रा लागि एउटा निकै चुनौती रहेको छ त्यसलाई समाधान गर्नका लागि। तर पनि हामीले स्थानीय तहसँग अरूसँग हामीले कोर्डिनेसन गरेर ती कुराहरूमा हामीले समन्वय गर्ने, सहजीकरण गर्ने कुराहरू त गर्छौँ, तर पनि हामीले आफैले राखेर अथवा उनीहरूलाई काउन्सिलिङ गर्नुपर्ने अभिभावकैसँग ल्याएर अथवा अरूसँग ल्याएर हामीले काउन्सिलिङ त गरिरहेछौँ र अरू सेवाहरू दिनका लागि हामीलाई अलिकति चुनौती नै छ।